यो सम्पूर्ण नेपालीले एकपटक हेर्नुहोस् भन्ने उद्देश्यले तयार गरिएको भिडियो हो। हुन त 1 करोड भन्दा माथि भ्युज भइसकेको छ पहिले नै यो भिडियोहरू पोस्ट गर्दाखेरि। पुनः म एकपटक यो भिडियो पोस्ट गर्न जाँदैछु। जसले हेर्नुभएको छैन हेर्नुहोला र हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने चाहिँ एक सेयर र एक कमेन्ट गरिदिनु होला, ताकि अरूसँग पनि त्यो भिडियो पुगेर अरूले पनि हेर्नुहोस्। ए मम्मी आउनुभएको छ, कहाँ पुगेर आउनुभयो मम्मी?
आज सत्सङ्ग कार्यक्रममा गइरहेको थिएँ, साथीहरू जम्मा भएका रहेछन्, रामेश्वर जाने भन्थे। एक महिनाको टुर अरे, पैसा पनि निकै लाग्ने रहेछ। अब तँसँग छ छैन के छ, व्यवस्था गरिदिन्छस् कि? मलाई पनि जान मन चाहिँ लागिरहेछ, गएकी छैन त रामेश्वर।
होइन, पैसा त मैले त चेपचापतिर पनि राखेको थिएँ त,
होइन, आज त बुढीको मनको कुरा पो बुझ्नुभयो त बुढोले।
किन र?
पैसा चाहिएको थियो मलाई, ठ्याक्कै मिलाउँदै हुँदो रहेछ पैसा पनि।
अँ हुन्छ, यहाँ इमर्जेन्सीलाई कहिलेकाहीँ चाहिन्छ भनेर राखेका पैसाहरू निकाल्दैछु, तिमीलाई हुन्छ।
के के इमर्जेन्सी पर्यो हजुरलाई?
यहाँ छ नि, यो मम्मी आज सत्सङ्गको कार्यक्रम थियो अरे, जानुभएको थियो अरे बिहान। अनि सबै मम्मी लगायत सबै साथीहरू चाहिँ तीर्थ जाने भए अरे। अनि मम्मीले पनि मसँग मन गरिराख्नु भएको थियो, म पनि तीर्थ जान।
तीर्थ? अनि अस्ति जानुभएको नि तीर्थ? कति जानु पर्यो तीर्थ?
के को अस्ति हुन्छ हौ, त्यो तीर्थ गएको ठ्याक्कै 3 वर्ष भयो, के को अस्ति हुन्छ त नि?
म जान्दिनँ, केही जान्दिनँ तीर्थ। जहिले पनि अस्ति अस्ति जाने, बुढाबुढी भएपछि घरैमा बसिरहनु, अस्ति गयो अस्ति, कति तीर्थ जाने पैसा जहिले पनि हुन्छ हामीसँग चाहिँ।
होइन, के भनेको हौ, बुढाबुढी भएपछि त आमा बुवालाई त हामीले तीर्थ लैजानु पर्ने हो क्या। हाम्रो हिन्दू धर्म अनुसार त हामीले त बुढाबुढी भएपछि त हामीले उल्टै छोराछोरीले छोरा बुहारीले तीर्थ लिएर जानुपर्ने हो।
अह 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 त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। जहिले तीर्थ अह अह यी आफ्नो कति थोक काम छ, पार्लर जान्छ, कपाल यस्तो भएको छ, म जान्दिनँ।
अब मम्मी जान्छु भन्दा पनि त्यस्तो
यो तीर्थ जाने कुरा चाहिँ अब निकाल्ने होइन, बारम्बार तीर्थ गएको गई, म जान्दिनँ, यो पैसा मलाई चाहिएको छ। अह अह म त अह मान्दिनँ।
के भने,
अह।
त्यो पैसा देऊ न हौ, के गरेको तिमीले भन त?
हेलो, कहाँ छस्? ए यतिखेरसम्म रेडी बसेर छिटो जाउँ, अब बजार जानुपर्ने छ, त्यो होटल बुक गर्नु परेन हामीले? अँ फेरि प्याक हुन्छ नि त, ढिलो गर्नु हुँदैन। यसपालि त तिज त भव्य मनाउनुपर्छ है, भव्य भव्य। अँ ए त्यस्तो कुरा नगर। अँ अँ ए यसपालि त साडी पनि चिन्ता नगर न, एकै खालको साडी लाउने हो, म किनिदिन्छु। ए ल ल, एकछिनमा तँलाई फोन गर्छु, ल छिटो गर ल।
वाह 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 वाह, तिम्रो सोच। आमालाई मैले तीर्थ जान भनेर ठिक्क पारेका मेरा पैसा खोसेर तिमी साथीसँग पार्टी गर्ने र साथीलाई साडी किनिदिने, वाह, तिम्रो सोचलाई सलाम छ मेरो।
कहिलेकाहीँ हामीले चाहिँ रमाइलो गर्नु हुँदैन? कहिले रमाइलो गर्नु दिनुभएको छ हजुरले?
रमाइलो गर्ने पनि किसिम हुन्छ र तरिका हुन्छ। तिमीले कुन व्यवहार गर्यौ हिजो मसँग? तिमीले गरेको व्यवहार याद छ? आमालाई मैले तीर्थ जान भनेर कति गरेर जुटाएर ल्याएको पैसा आज तिमीलाई रमाइलो गर्न र पार्टी गर्नलाई?
त्यही तीर्थै जाने कुरा जोड्नुभयो। हामीले चाहिँ कहिलेकाहीँ बाहिर गएर रमाइलो गर्नु हुँदैन? कहिलेकाहीँ बाहिर जाउँ, साथीभाइसँग रमाइलो गरौँ यसपालि चाहिँ भनेको।
आमाको तीर्थ जाने पैसा खोसेर तिमी साथीलाई म एकै किसिमको ड्रेस किनिदिन्छु भन्ने तिम्रो सोच चाहिँ कस्तो हो के? मन्दिरमा छु भन न, भगवान रूपी आमा बुवाको सेवा गर्नु त छोरा बुहारीले धर्म हो, त्योभन्दा ठुलो धर्म केही पनि हुँदैन।
मन्दिर पनि भगवान् नि, भगवान् पनि असल हुनुपर्छ क्या। भगवान्ले पनि जे पनि गर्ने भगवान् भनेर चाहिँ आमाले चाहिँ कस्तो गर्नुहुन्छ थाहा छ हजुरलाई?
आमा भगवान कस्ता हुनुपर्छ? किचनमा ऱ्याकमा भाँडा राख्दाखेरि भाँडा बज्छ नि त, त्यस्तै हो घर परिवार पनि बुढाबुढी भएपछि कहिलेकाहीँ केही भनेको सहनुपर्छ। घरमा भएका भाँडा बज्यो भन्दैमा भाँडा फाल्न मिल्दैन। तिम्रो त केही भर भएन क्या, भोलि पर्सि त आमालाई निकाल्दै पनि भन्यौ, यस्तै कारणले गर्दाखेरि के आमालाई वृद्धाश्रम पठाइदिउँ? हुन त मलाई पनि निकाल्न के बेर छ, भोलि घर मेरै नाममा छ, जा निस्केर भन्नु मलाई पनि बेर छैन नि। तिमीले त
अति गर्ने, मलाई चाहिँ अति गर्ने। म बस्दिनँ, म चाहिँ हिँड्छु, अब जान्छु माइत गएर बस्छु म। अति गर्नुभयो आमाले, उस्तै आमाले पनि कुरा सुनाउने उ गर्ने। म
केही सुनाउनु भएको छैन आमाले कुरा, तिम्रो भ्रम हो। तिम्रो दिमागमा सासूप्रति नराम्रो बाहेक केही पनि छैन, मेरी जन्मदिने आमाप्रति तिम्रो नराम्रो बाहेक केही पनि छैन। र यस्ता बुहारी हुनुभन्दा त जाऊ तिमी माइत जान्छौ भने मलाई केही पनि मतलब छैन, जान सक्छौ तिमी। ए कता जानुभयो भनेको त एक्लै आएर यता पो बस्नु भएको रहेछ। अनि साँच्चै हजुरको तीर्थ जाने डेट चाहिँ कहिलेको अरे?
मैले नजाने निर्णय गरिसकेँ।
किन नजाने?
फेरि जान्छु अर्को साल।
होइन, मैले सबै यहाँ व्यवस्था गरिदिँदैछु, जानु न। कि क्यान्सल भएको हो र सबैको?
होइन, अरू साथीहरू चाहिँ जाने भए, म चाहिँ नजाने भएँ।
होइन होइन, जानु, अब हजुरलाई जान मन लागेको भनेर त्यत्रो भन्नुभएको छ, मैले सबै कुरा व्यवस्था गरिदिँदैछु, जानु न।
हिजो मैले कुरा पनि सुनेँ तिमीहरूको। अब बुहारीलाई चित्त दुखाएर म जान्न अहिले, फेरि फेरि जाउँला।
होइन, बुहारीले त अब त्यस्तै हो नि, मैले केही भनेको छुइनँ, बुहारीले भनेर के फरक पर्छ, उसले टार्नु पुर्याउनु पर्ने होइन, उसलाई जे बोलिदिँदा पनि भएको छ। अब बुहारीले त त्यस्तै त गर्दा रहेछन् नि, अब बुहारीले चाहिँ कहिले चाहिँ मेरो सासूलाई म तीर्थ पठाउँछु भन्दा रहेछन् र।
तिमीहरूको घर बिगारी बिगारी ऊ माइत जान्छु, रिसाएर माइत जान्छु भनिराखेकी छन्। त्यसले गर्दाखेरि तिमीहरूको घर बिग्रिएको म हेर्न चाहन्न, तिमीहरूको राम्रो भएको पो हेर्न चाहन्छु त, तिमीहरूको घर बिग्रिएको त हेर्न म चाहन्न नि त। म एउटी आमा पनि हुँ।
अब त्यो त यस्तै रहेछ नि मम्मी, संसारै यस्तै रहेछ, के गर्नु। यत्रो मिलेको परिवार एउटा खराब बुहारी आयो भने दाजुभाइ बिचको सम्बन्ध पनि तहस नहस बनाइदिँदा रहेछन्, एउटा दाजुभाइको सम्बन्ध पनि बिगारिदिँदा रहेछन्, एउटा श्रीमानले चाहँदा चाहँदै पनि कन्ट्रोल गर्न सक्दैन रहेछ, एउटा आफ्नी आमालाई गर्न मन लागेको कुरा आफ्नी आमालाई दिन्छु भनेको आफ्नै आमालाई गर्छु भन्दाखेरि पनि अहिले अर्काको खटनमा चल्नु पर्दो रहेछ। कमाइ त मेरै हो, दिनभरि मैले दिन रात भनेर मिहिनेत गरेर यति धेरै मिहिनेत गरेर कमाइ गरेको छु, तर मैले न आफ्ना परिवारका लागि गर्न मिल्छ न मैले मेरी आमाका लागि गर्न मिल्छ, सबै उसैको खटन चल्छ भने त्यस्ता बुहारी अब जान्छिन् नै माइत नै जान्छिन् भने पनि छोडिदिनु, टेन्सन नलिनु, गर्न सक्ने गर्ने हो, गर्न सकिँदैन भने छोडिदिनुपर्छ।
होइन होइन बाबु, म अब तेरो घर बिगारेर बुहारीलाई चित्त दुखाएर अहिले नजाने निर्णय गरिवरी मैले खबर गरिसकेँ। अरू साथीहरू चाहिँ जाने भनेर टुङ्गो गरेँ होइन, अहिले म जान्न, अर्को साल चाहिँ म जाउँला।
क्यान्सलै गरिदिइसक्नु भएको?
अब मैले क्यान्सल गरिसकेँ।
कमसेकम मलाई एकचोटि सोध्नु त पर्थ्यो नि त क्यान्सल गर्नुभन्दा अगाडि।
अनि सोध्नु जरुरी नै भएन, मैले आफ्ना कानले हिजो सुने तिमीहरूको कुरो, त्यसले गर्दा मैले क्यान्सल गरेँ।
खुसी हौ, खुसी खुसी व्यक्त गर, तिम्रो योजना सफल भएको छ नि त। आमाले तीर्थ जाने कुरा क्यान्सल गर्नुभयो, आमालाई तीर्थ जानबाट वञ्चित गर्यौ, खुसी हौ, अझै खुसी मनाऊ। यस्तै यस्तै बुहारीको कारणले गर्दा आज धेरै आमा बाबुहरूले वृद्धाश्रम जानु परेको छ र यस्तै बुहारीले गर्दा आज धेरैको घर भाँडिएको छ।
हजुर आमा,
नानी तिमीहरू सन्चै छौ?
सन्चै छौँ त। हजुरलाई कस्तो छ?
हामी पनि सन्चै छौँ।
हजुर
सानीमा ठुलियामा सबै देवघाट जाने अरे। मलाई पनि त्यहाँ जानलाई साह्रै इच्छा लागेको थियो पहिल्यैदेखि नै। त्यहाँ चतुर्मासा ठुलो पुराण लाग्दैछ।
हजुर,
आफूलाई जान अलिअलि मन लागेको छैन। सबै जाँदाखेरि बुहारीले ढिम्किन दिने होइन, कुरै सुन्दिनँ। छोरालाई सुनाएको पनि छोरोले पनि खासै वास्ता गरेन। अरूको लागि अरू काममा त प्रशस्त खर्च गर्छ, मेरो लागि उसले कमाएको कामै दिएन।
टेन्सन नलिनु आमा, टेन्सन नलिनु, म पनि छु त। म यहाँ ज्वाइँसँग सल्लाह गर्छु, अनि ज्वाइँसँग सल्लाह गरेर ज्वाइँलाई पनि सुनाउँछु, अनि म हालिदिन्छु।
बिहे नगरुन्जेल मात्रै छोरा त आफ्ना हुँदा रहेछन्, बिहे गरेपछि त के बुहारीकै धनी भइहाल्दा रहेछन् छोरा। आमा बाउका कुरा सुन्ने होइन।
यस्तै हो आमा, के गर्नु, छोरी जस्तो बुहारी कहिले हुँदैनन्, टेन्सन नलिनु।
ल नानी राखेँ अहिले।
हस् हस् हस्। सुन्नु न,
भन न,
आमालाई त देवघाट जानलाई एकदम इच्छा लागेको छ अरे, देवघाट जाने भनिराख्नु भएको थियो। त्यहाँ गएर यसो बुढाबुढीलाई एक दिन खाना खुवाउने इच्छा पनि छ अरे आमालाई, यसो दान गर्न पनि मन छ अरे, इच्छा गर्नुभएको। भाउजूले पनि पैसा छैन भनेर दिनु भएन छ, दाजुले पनि अहिले छैन भन्नुभएछ। आमा साह्रै टेन्सन गर्नुभएको रहेछ, अलिकति पैसा पठाइदिनु पर्ने भयो आमालाई।
कहाँ आमा देवघाट जाने अरे?
हजुर। म जान्दिनँ, यो पैसा मलाई चाहिएको छ। अह अह, म त अह मान्दिनँ, अह।
के भने कहाँ मसँग पैसा छ त? छैन नि, मसँग पैसा छैन अहिले।
होइन, कतै यसो सरसापट भयो नि, खोजेर भयो नि, अलिकति पठाइदिनु पऱ्यो आमालाई।
छैन नि, कहाँ सरसापट गर्नु, सबैसँग पैसा मागिरहेको छ, अहिले कहाँ पैसा छ त मसँग? मसँग पैसै छैन नि, त्यो हुँदैन भन्दै है, छैन अहिले मसँगबाट सम्भव छैन। ल।
3 days later.
त्यति पैसा पनि व्यवस्था गर्न सकिनँ। अब आमालाई अर्को वर्ष जानु भन्नु पऱ्यो, एकपल्ट फोन पो गर्नु पऱ्यो। हेलो आमा, के गर्दै हुनुहुन्छ?
है, म त झोलामा सामान हाल्दैछु है।
झोलामा सामान हाल्दैछु।
अनि भोलि देवघाटको गाडी त 4 बजे जान्छ अरे त।
देवघाट?
ज्वाइँले पैसा पनि हालिदिनु भयो, अनि सबै व्यवस्था पनि ज्वाइँले मिलाइदिइहाल्नु भयो। साह्रै असल घरमा परिछस् नानी त। कति असल ज्वाइँ, कति संस्कार दिएर हुर्काउनु भएको रहेछ नि आमाले। त्यो सासूलाई कहिल्यै नराम्रो नगर है नानी तैँले। बुहारी पनि छोरी जस्तै हुन्छन् भनेर समाजमा चाहिँ तैँले एउटा
A few moments later.
ल हेर, यी त रुँदै पो थिइन् त। के भयो तिमीलाई, किन रोकी?
आज थाहा भयो मलाई, म जस्ता बुहारीको कारणले गर्दा आज सबै बुहारीहरूको बदनाम भएको छ।
के भन्छ नि, के भयो के?
मैले सबै कुरा थाहा पाएँ, मलाई आमाले भन्नुभयो। मैले मेरो सासूलाई तीर्थ जानलाई हजुरले भेला पार्नुभएको पैसा पनि खोसेर ए रमाइलो गर्ने साथीहरूलाई लुगा किनिदिने भनेर त्यसो गरेँ, जान दिइनँ। मलाई आज धेरै पछुतो लागेको छ।
तिमीले यदि मनबाट बुझ्यौ भने त्यो नै सबैभन्दा ठुलो कुरो हो। किनभने तिमीलाई जन्म दिने तिम्रो आमाको जति महत्त्व छ, मलाई जन्म दिने मेरी आमाको त्यति नै महत्त्व छ। मैले मेरी आमालाई गरिनँ भने कसले गर्छ? मैले मेरो आफ्नो कर्तव्य पुरा गर्नु परेन? भनेपछि त्यही आमाले जन्माई हुर्काई बढाइ गरेर यत्रो भएको म छोरोसँग तिमीले आएपछि त्यो आमालाई चाहिँ नराम्रो गरेर मलाई चाहिँ राम्रो गर्न तिमीले मिल्छ?
अरू कुरा मलाई केही छैन, जसरी हुन्छ आमालाई तीर्थ पठाउनु हजुरले मिलाइदिनु।
तिमीले भनेर रोकियो होला त त्यो। मैले आमाले जब क्यान्सल गर्नुभयो भन्ने थाहा पाएँ त्यति बेला नै आमाका साथीहरूलाई फोन गरेर सबै कुरा गरेर मैले आमाको सिट कन्फर्म गरिदिएर पैसा बुझाउनु पर्ने ठाउँमा बुझाइदिएर आमालाई मैले सबै कुराको लागि तयारी गरिदिइसकेको छु। तिमीलाई थाहा नदिएको मात्रै हो। यदि तिम्रो मनबाट चाहिँ यो कुरा भनेकी हो र तिम्रो मन परिवर्तन भएको हो भने तिमी जस्तै बुहारी सबैले हुन जरुरत छ। किनभने सबैको आमा बराबरी हो। यदि तिमीले तिम्रो आमालाई राम्रो गर्छौ भने हामीले हाम्रो आमालाई राम्रो गर्नुपर्छ र तिमीले सासूलाई पनि राम्रो गर्नुपर्छ र सासूबाट पनि राम्रो व्यवहार पाइन्छ। बुढाबुढीले अलिकति केही दुई शब्द भने भनेर रिसाउनु हुँदैन। तिमीलाई तिम्रो आमाले केही भन्दाखेरि दुई झापड हान्दाखेरि पनि केही लाग्दैन भने सासूले तिमीलाई दुई शब्द भनेको बिजाउँछ। यदि तिम्रो मनबाट नै तिमी परिवर्तन भएको हौ भनेदेखि जब तिमीले सासूलाई पनि आमालाई जस्तो व्यवहार गरेर देखाउँछौ त्यस पछाडि तिम्रो आँखाबाट झरेका आँसुले अनि मात्रै सार्थकता पाउँछ।